ल यतापट्टि चाहिँ तिनजना साइली बहिनी अनि दुईटा कान्छो, काकाको छोरो कान्छो, हाम्रो बाउको छोरो कान्छो।
तिनजनाको
ठुलो कान्छा सानो कान्छा
Chef Ravichandra Rai, Tokyo ramen house सञ्चालक,
जम्सी।
झम्सिखेल।
लु हामी चाहिँ खायौँ
ल
हामी चाहिँ सुरु गरेको।
ल अब हामी चाहिँ यतापट्टि
खाएर दर्द
हाम्रो मेरो रोहिणी र म चाहिँ आज चाहिँ मिठो खालको काँक्रा पनि परेछ। कान्छा हेर त देखिँदैछ, टाउको टाउको काटिन्छ।
हजुर
ठिक्क छ।
ल
मतलब
नमस्ते, आज बिहानको खानामा हजुरहरूलाई स्वागत छ।
नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ भन्दै अलिकति भनिदिनु नि त ल।
ल अब जे जे जस्तो सुकै भए पनि हिजो भान्जीलाई बिदा गरियो।
देवर
ठुली भान्जीलाई हामी जे कामको लागि आएका थियौँ त्यो काम सम्पन्न गरियो।
मुलासँग
उतै
अनि यिनको
यहाँ छ,
तपाईँहरूलाई
यत्रो खाँदिनँ नि त हामी।
भोइस चाहिँ अलिअलि लरबरिएकै छ हिजो भान्जी बिदा गर्दाखेरि यसो रुयो। अनि बिहा खाइयो। अब चाहिँ हामी फेरि यहाँ खानासाना खाएर फेरि माइली बहिनीको घरमा माइती मावलीहरूको चाहिँ रित राख्ने कार्यक्रम छ, सिरु ब्याउने।
सिरु ब्याउने भान्जीको बिहाको
त्यो सिरु ब्याउने कार्यक्रममा हामी चाङ्गाथली जानेछौँ र
जानुपर्ने, उपस्थित हुनुपर्ने छ।
पुरा
हामी खाना खान सुरु गऱ्यौँ।
आज चाहिँ
तपाईँहरू जहाँ जहाँ बस्दै आउनुभएको छ, जसरी बस्दै आउनुभएको छ, स्वस्थ रहनु होला, स्वास्थ्यको निम्ति धेरै ख्याल गर्नुहोला भन्ने अनुरोध पनि गर्दछौँ।
ल
र तपाईँहरू सम्पूर्ण सन्चै पनि हुनुहुन्छ होला। तपाईँहरू सम्पूर्णलाई हाम्रो मुकबाङ भिडियोमा welcome छ, स्वागत छ भन्दै हामी खाना खान सुरु गऱ्यौँ। गाउँमा हुँदा चाहिँ मेरो ढिँडो, मकैको थ्याप्ले अनि च्याख्ले भात हुन्थ्यो। यहाँ चाहिँ अब त्यो अलिक सम्भव छैन, त्यसैले यो चाहिँ ठुली बहिनीको घर है, ठुली बहिनीको घर शान्ता राई र पदम किराँत।
सहरमा कान्छी पदमतिर
अनि हामी चाहिँ अब ससुरालीहरू सबै आउँदा चाहिँ यता काठमाडौँमा आउँदा यहीँ बस्छौँ।
यहीँ
यो चाहिँ हाम्रो कान्छो भाइले टाउन डिलाइट सञ्चालन गरिरहेछ।
खाना चाहिँ कान्छा
अनि खाना चाहिँ अब आधी यता पाकेको छ, आधी ज्वाइँले यो ज्वाइँले चाहिँ भुटुवा बनाउनुहुन्थ्यो, मैले चाहिँ झोल लगाउनुहोस् है भनेर यो झोल साग पनि लगाएको, झोल पनि लगाएको।
पकाउँदै,
ए त्यही भएर हेर्न आज कस्तो भयो
ल हामी खान सुरु गरौँ।
भन्दै कान्छा मिठो बनाउनु मिठै छ।
कान्छी देउरानीले पकाएको तल चाहिँ सबै कुरा
यहाँ चाहिँ
त होइन
बिचरा भाइ बुहारी
मेरो कान्छी बुहारी रिश्मा राई,
मेरो
म अलिअलि गफ पनि गर्छु अनि तपाईँहरू यही गफलाई अलि बढी सुनि पनि दिनुहुन्छ, हेरी पनि दिनुहुँदो रहेछ।
म्याम त्यो
ल
खाना त
अचार र भात चाहिँ खानु पऱ्यो पहिले, तपाईँहरूलाई पनि त्यही दिन्छु
पुरै खाएर म त अलिकति थप्छु।
उहाँ खाँदैन?
अचार र भात।
उहाँ फेरि बिसक हुनुहुन्छ।
हजुर
र त यो त जाँदैन।
हुन्छ। अनि यो उसको दाँत फुकाल्नुलाई त्यहाँ रुङ्नुपर्छ एक घन्टा।
अनि आज नि त नि अनि उसको काम सकेपछि एकछिन त
हिजो पनि गएको छैन रेस्टुरेन्ट, आज पनि शनिबार।
आफ्नो कामहरू नछोड्नु, छोड्नु हुँदैन। यो पनि नछोड्नु, भर्सक बन्द नगर्नु, जस्तो चल्छ जति चल्छ रुँगिरहनुपर्छ। हामी चाहिँ छोडेर बाङ बुङ पारेर हिँड्ने चलन छ, त्यसले हाम्रो पेसा व्यवसायहरूलाई अलिक
त्यही भएर स्थायित्व हुँदैन।
स्थायित्व हुँदैन। नचलोस्, रुँगिरहनुपर्छ।
त्यसमा पिर खसाइ नि छोरालाई नगरिकन हानिदिनु पर्ने।
म त नसोधेको, सोध्ने चलनै छैन।
के सोध्ने त?
रेस्टुरेन्टको सामान बेच्छ अनि तिन बेला फेरि 13,000को मुढा खुर्की ल्यायो। बाहिर जाने कुरा भइरहेछ। अनि फेरि
कता ट्राई गर्नु? अप्लाई गरिसकेको? अप्लाई गरिसकेको?
आज यस्तो खानु मन लाग्यो, यहाँ झोल बनियो।
अप्लाई गरियो। अब भिजा आउँदैछ भन्दैछ। रेडी हुने अब यो हप्ताभित्रमा आउँछ तपाईँको भिसा झर्छ भन्दैछ। हेरौँ, एजेन्टहरूले त्यस्तो त कति भनेर रुलाउँछ।
कति वर्ष बस्ने
अब धेरै नबस्ने, 2 वर्ष जस्तो हेर्ने।
अनि दुबईमा पनि त्यत्रो त्यत्रो तलब पो हुँदो रहेछ त।
लो दुबई भनेर हुँदैन, दुबई त राम्रो कन्ट्री हो,
दुबईमा त खतरा युरोप भन्छ नि त,
दुबई त अहिले त सबभन्दा राम्रो।
अनि 10 लाख खान्छ भनेर भनेपछि म त छक्कै परेँ।
खान्छ युरोप हो नि,
युरोप हो। एक्सपिरियन्स उहरूले राम्रो ट्यालेन्ट छ भने खान्छ,
अनि पढेको गरेको होइन अरे, अनि त्यही गरेर एक्सपिरियन्स।
काम
खटाइ होला नि त।
खटाइ हुनुपर्छ।
खट्नु त सक्नु पऱ्यो नि।
म चाहिँ खान्छु चाहिँ।
अन्त उहाँ पनि दिएपछि उ गर्न सकिँदैन, खान सकिँदैन।
सकिँदैन। ठिक्क खायो अनि उहाँ
यहाँबाट पनि हिजो भात ढिलो खाएर उमा पार्टी के अरे रेस्टुरेन्टमा
भन्नु सकिउन दाजु भनेर भन्दै थियो। तिमीहरू लोहमुद्याहरू छोरी पनि मन पराउने अनि भन्नु पनि नसक्ने भनेको भए बात दिन्थेँ पनि
जे पनि हुन्थ्यो नि।
खाना लाग्यो दिदी।
अब
भनेर।
दाजु हजुरले खानु।
आज त म पनि अलिकति थप्नु पर्यो कान्छी।
मौसीको छोराको के छैन, उसको दिदी माइली दिदीको
त्यही
हो यति भए हुन्छ हुन्छ हुन्छ।
छोराले
हजुर सक्नु
कसलाई
हामीले नदेखेको रहेछ।
त्यो दुबईमा अहिले सेफ राम्रो उयो होला क्या, सेफ
हो। त्यस्तो
अँ हेप्दो त दिएको तर को रहेछ नदेखेको।
मन पराउनु त कतिकै छ,
तिनीहरू थुप्रो छन्, कति हो कति
जुर्नु पऱ्यो।
जुरेको पो हुँदो रहेछ।
खोला घरे बा नि त उनको ठुलो छोरीको छोरालाई शिवलाई दिनुपर्छ है नानी भनेर भन्नुहुन्थ्यो।
जुर्नुपर्छ, जुर्नुपर्छ सधैँ। मलाई पनि खबर पठाएको थिएँ,
रित पुर्याएर आउनु नसक्ने त अनि म जस्तो मान्छे खोज्नुपर्छ नि त।
ल
अँ खान्छु कान्छी, आज थप्नु थप्नु सबै
प्रकाशको के छ ऊ, हामी रेडी छौँ भनेर पठाएको थियो मलाई।
हो त्यो मात्रै।
अनि हो हो कि त किन सबैले नै गर्छ नि गर्नु त।
ल पुग्यो अब चाहिँ, सबै पुग्यो, सब पुग्यो अब कान्छी। एक कुरा मात्रै गरिदिनु न भन्छ मान्छे, आफू जस्तो कहाँ सजिलो हुँदो रहेछ नि। ए मान्दैन दिँदैन भन्छ।
माग्नु आँटै गर्नु आँटै आउँदैन।
म त मलाई कसैले त्यसो भन्यो भने त म अघि कुदेर पुगिदिएँ भनी पनि हाल्छु, यस्तो यस्तो छ दिए दिनुहोस् नदिए नदिनुहोस्।
त्यसले लगाइदियो।
यहाँ आउँछु भनेर रेडी।
होइन त?
ओके,
आज हामी अट्छौँ त होला नि, कि फेरि दुईवटा ट्याक्सी गर्नुपर्ने हो?
अटिँदैन, अटिन्छ। चारजना होइन, तिनजना पछाडि।
को को हामी चारजना त हो नि।
बाउ क्या हो, हिउँछ क्या हो?
ए बाउ आमा
ए
आमा त जान्नु अरे, बाउ त जान्छु भन्नुहुँदैछ।
बाबु त नगई के गर्नुहुन्छ, म यहाँ के गरेर बसिरहन्छु
तिन
म यहाँ किन बिस्रिराख्नु अरे, कोच्रेर बसेँ, कोच्रिराख्नु पो भन्नुहुँदै थियो बाबु बुवाजी।
को अनि ठुलो दिदी भेना जानुहुन्न किन?
अँ यहीँ वडाको नि 11 बजे बल्ल बोलाएको छ अरे। अनि त्यहाँ के मिटिङ सिटिङ के अब वडाको, ए वडाको अरे टोलको, टोल
टोलको
टोलको
सुधार समितिको
अब अस्ति पिकनिकमै उ भएको होला क्या
कुरा भएको अरे पिकनिकमै अस्ति। अनि आज ऊ राखेको छ अरे क्या शनिबारले लाउने
शनिबार भनेर।
अनि त कसरी अट्नु त हामी तपाईँहरू
र त दुइटा भनेको त अब पठाउ दुइटा गरेर जानुपर्छ भनेको, सानो सानो न ठुल्ठुलो
सानो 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 भएको भए त काखमा राखेर लानु भने
दिँदैन, चढ्नु अचेल भरे तपाईँले
तपाईँ पनि बढिहाल्नु।
ट्राफिकले म त चेक गरिहाल्छु।
दिँदैन अझ भरे।
ए हो, म त तपाईँ बढिहाल्नु हो भनेर नि। ए मेरो उ पो धुनुपर्ने, मैले साबुन कपडा धुने त्यो मेरो भित्री कपडाहरू धोएर सुकाउनु पर्छ। मोजा एक दुई जोड लुगा धुने साबुन छैन
लुगा धुने साबुन तलै हुन्छ।
यहाँ छ, म त सुकाइदिइहाल्छु ल।
सुकाइहाल्छ।
मोजा दुई जोड छ कि अनि मोजा त गनाइहाल्छ, बर्बाद हुन्छ।
के भन्यो डक्टरले?
राजुले डक्टरले अहिले म फोन गरेर भन्छु त भन्दैछ।
ए के अरे अझै त्यहाँको रे, रिसेप्सनको
डक्टरले भन्दा नि ऊ त्यहाँको रिसेप्सन डक्टर कति बजे आउनुहुन्छ
1 बजे आउँछ अरे।
ए
अस्ति त अनि 10 बजे नै आउँछ भन्नु।
10 बजे खाना खाएर आउनु न भन्थ्यो अस्ति त। म 10 बजे आउँछु भनेर ए ठिक्क टाइम त्यही हो गर्ने भनेको त।
अरूभन्दा पनि सामान चाहिँ
रेकर्ड भइरहेको छ दाजु उयो
रेकर्ड भइरहेको छ अरे ऊ यस्तो हो।
र त कालो भइरहेछ अनि केही हुँदैन।
सबै बोलेको भिडियो बनाउनु।
हुन्छ।
घरमा त दाजुहरूको अर्ग्यानिक भ्युवर्स हुन्छ बुझ्दैन
के हुनु त, अनि के त घरको कुरा यस्तै त हुन्छ नि होइन, घरमा के यो
हाम्रो त पुरा झ्याउ झ्याउ भइरहेको हुन्छ, कहिले रुपी कराएर हुन्छ, कहिले जुरेली, कहिले भँगेरा, कहिले पाहुनाहरू आउँछन् र बात मार्दै गर्दै।
मार्दै खाँदै अन्तको कुरा पनि
अनि के त
यहाँ टोइलेटको के होइन
राजु पस्नु भएको होला।
माथिको टोइलेटमा।
राजु होला
होइन, म त टोइलेटको कपडा धुनु पर्ने, त्यहाँ साबुन छ त्यो दुई तिनवटा
ए अनि माथि लगाउनु भएको हुन्छ नि।
अनि त्यो दुई तिनवटा त त्यो अलिकति धोएर सुकाइदिइहाल्नु।
मोजा क्या मोजा अरे
मोजा र त्यो
त दुईवटा पठाउ गरेर जानु पर्यो।
दुईवटा ट्याक्सी
ओके।
बुढी आमा नजाने भयो।
युम्चोलाई लिएर जान्छु, युम्चो उहाँ अबला हिजै उहाँको
युम्चोलाई लगेर यहाँ अनि चाहिँ कसले
युम्चो
हो अनि दाँत भुकाल्नु जानु पर्दैन त बस्दै गर भनेर छोड्नुपर्छ 1 घन्टाको लागि खेल्दै बस्छ दाजु।
युम्चोलाई नलगेर त उहाँले अबलालाई हिजो म भोलि लिएर आउँछु भनेर उहाँ भनिरहेको छु।
अनि यहाँ अब उनीहरू ड्युटी जान्छ अनि
के
भोलि लिएर उहाँ हिजो पनि छुट्टिने बेलामा अबलासँग छुट्टिने बेलामा के हो त अबला युम्चो,
हजुर ए घरमा पनि कोही पनि हुँदैन, सामा चाहिँ एक्लै हुन्छ भनेर नि।
भोलि म भोलि आउँछु अनि काकुलाई पनि लिएर आउँछु अनि खेल्नु ल भनेर। अनि
अहिलेदेखि उनीहरूको घरमा त्यो छोराछोरीको त्यत्रो भेद छ
भयो भयो भयो।
होइन, त्यो सानो नानीहरू
अँ हो कि त,
अँ हो कि त।
हो कि त, हो कि त, तर नि त अन्त क्या पानी खानु,
पानी खानु न, पानी त्यो दाल खानु
दाल खाइसकेकी छैन।
अँ हो त्यही खानु भनेको क्या।
अनि र त छिटो खानु।
बोतलको पानी दुईटा बोतल राखिदिन्छु टोकियो रामेन हाउसको।
बोतल पानी अलि लगाएर पनि
त्यो दिदी त्यहाँ उसमा बसायो भनेर त्यो नाति केटो लडीबडी गरेको गरे गरेको।
अझ मेकअप गरिदियो भनेर उसलाई मात्रै सुमसुम्यायो भनेर अरे त्यो ऊ अबलालाई ख्याम कि ख्याम कुटेर अरे अर्थरले त।
कुटेर।
हाम्रो त अरू त त्यसो त गर्दैन।
मैले त जन्मिने अबि लु यो त प्रार्थना रिसा जन्मेछ है होइन, तिम्रो त कोही यस्तो खालको देखाउने त छौ नि त, यो कताको भनेको त यसो हेर त उहाँ को जस्तो छ यो त भनेर भनेको नि त मैले। यो त ऊ हुन्छ होला छ्यामा, यो त खौते नै हुन्छ जस्तो छ हो।
दिदीको रिसाले पो त्यहाँ लडीबडी गरेको रहेछ है,
अँ आरिस गर्ने रहेछ त्यसले त, डाहा गर्ने रहेछ।
आरिस अँ
मलाई चाहिँ किन नगरेको भनेर।
दिदीले गरो भाइ डाहा गर्ने, भाइले गरो दिदीले डाहा गर्ने, फेरि
अँ अपला फेरि भाइ जस्तो पहिला सानैमा अपला फेरि भाइ जस्तो गोरो मलाई किन बनायो न भन्ने फेरि अरे।
अँ
त्यस्तो।
त्यो सानैमा पो त त्यसो भन्ने अरे त
हाम्रोहरू त त्यस्तो त छैन त।
युम्चो त त्यो काले थियो नि त। यो सामा चाहिँ कस्तो थियो सानोमा त नराम्रे कालो थियो।
अँ कालै थियो
अह कहिले त्यसले त
त्यसलाई मतलबै छैन त।
ऊ त भाइ राम्रो,
उसलाई भाइ चाहियो भने भयो सक्यो,
ए देउरानीलाई देऊ न,
भाइ भाइ भए पुग्यो,
पुग्यो त्यति भए त्यसलाई त।
बहिनी चाहिँदैन रे।
यत्रो सारा संसार लाएर छेकरे काटेर राम्रै चाहिँ नि भनिदेऊ गरिदेऊ मेरो भाइलाई भनेर गएर ल्याएको बुहारी पो।
अँ कम्ती लगानी छ हो कि दाजु?
अनि
राम्रा
मलाई त त्यस्तो कुरा सुनाएपछि त म त अनि यसलाई भनेको मैले त्यो दिपिका पहिलेको बुहारीलाई जस्तो चाहिँ एकदम चाहिँ करलस भनेको कराउँदिनँ भन्थ्यो, के हो आफ्नो बानी के छोड्छ।
पाथीभरा के आफ्नो बानी
आफ्नो स्वभाव हो नि त त्यो त।
आफ्नो
हाम्रो चाहिँ साथीहरू अरूले चाहिँ के भन्नुहुन्छ भनेदेखि हेत्तेरिका घरको कुराहरू नसुनाउनु नगर्नु भन्नुहुन्छ, तर सेयर गर्नुपर्छ।
स्वभाव होइन कि आफूले धेर गरेपछि अनि अरूलाई गर्नु, अरूले नगरेपछि त कराइ नै हालिन्छ क्या।
कतिपय कुराहरूले तपाईँहरूलाई यही कुराले तपाईँहरूलाई शिक्षा हुन्छ भनेर तपाईँहरूले पनि भन्नुभएको छ।
किनभने आफूले गरिदिन्छ, आफूले देखेर भएको चिज छ कि छैन, काटिसकेपछि त कराउनै पर्यो होइन?
हामी त भनि नै रहेका छौँ, हामी त लुकाउँदैनौँ, म चाहिँ लुकाउँदिनँ।
त्यही हो कराउने।
तपाईँहरूले कतिपय चाहिँ भिडियोहरूमा देख्नु भएको छ, यताबाट चाहिँ यसो यसो गर्दै गरेको नभन्नु भन्छन्। कतिपयलाई यो हामीले गरेको कुरा देखेर सुनेर ज्ञान पनि हुन्छ, शिक्षा पनि हुन्छ। त्यसैले नराम्रो काम चाहिँ गरे पनि रियलाइज गर्नुपर्छ, सरी भन्नुपर्छ, माफी माग्नुपर्छ
औषधि खाएर सुतिरहेको छ क्या,
अँ त्यो औषधिले अब त्यो भमिट गरेको छ अनि त्यो सुतेको पनि छैन।
रातभरि सुतेको छैन नि त, चुस्छ चुस्छ।
अनि नराम्रा कुराहरूलाई छोड्नुपर्छ, राम्रा कुराहरूलाई सबैले सिक्नुपर्छ, सबैले जान्नुपर्छ भन्ने मान्यता हो।
त्यसलाई फेरि जहिले एकपल्ट भमिट भयो भने नि रातभरि हुन्छ। यसको चाहिँ के हो के हो, अनि पखाला पनि छ अचम्म।
साथीहरू, आजको खानपिनको बसाइ
लास्ट टाइम पनि दुईचोटि यस्तो भयो त्यसलाई,
अलि
अँ त्यही त भन्दै थिएँ, गएर रातभरि उ गर्छ भनेर।
सहज भयो काठमाडौँको।
रातैभरि पो गर्छ त, नत्र त भमिट भएको त सन्चो हुन्छ नि त मान्छेलाई त।
सुँगुरको मासुको सागको कस्तो मिठो
अँ त्यही त
पानी
ठुलो ज्वाइँले पकाउनु भएको
सरक्क
भमिटिङ चाहिँ जस्तो छ क्या भित्र
आज पकाउँदै हुनुहुन्थ्यो, अनि ज्वाइँले चाहिँ मजाले खराएर भुटेर जेठान दिदी र जेठुले खानुहुन्छ भन्ने चाहिँ उहाँको बुझाइ थियो, तर मैले झोल हाल्न लगाएँ।
नर्थ गएर अनि बिहान भर्खर चाहिँ एकछिन सुत्यो, अनि एकैचोटि 7:45 बजीतिर उठेको होला, अनि 8 बजी कुदाइहाल्यो धामीमा। अनि धन्न लक्ष्मी डाक्टर पनि धामीकोमा गएर आउँदा निस्क आएको रहेछ, आजले भेट्यो।
हाम्रो खानपिनको विज्ञानमा भुटुवा र पोलुवा धेरै नखानु भन्ने चाहिँ नि अहिलेको विज्ञानहरूले चाहिँ भनिरहेछ, पुष्टि भइरहेछ।
अन्त भइसकेर उता आँखा लागेको भन्यो, खानामा तपाईँहरूको हिजो पार्टी रहेछ भन्यो क्या।
त्यसैले झोल हालेर उसिनेर
ठ्याक्कै भन्यो त म त तपाईँहरूको हिजो पार्टी रहेछ नि त, अनि पार्टी थियो कि धन्न जमघट भन्यो क्या।
हामीले पछिल्लो ताका खाँदै गरेको तपाईँहरूलाई पनि देखाउँदै आएका छौँ
काँचै रहेछ भएको छ, मिठो भएन होला नमिठो होला भन्दै
एकदम
भन्दै हुनुहुन्थ्यो।
हुन्थ्यो, तर मिठो।
मिठो मिठो पकाउनु है
ठुलो ज्वाइँलाई धेरै धेरै धन्यवाद।
ल कति मिठो सादा अनि टाउको रहेछ
टाउको टाउको
अब अरूलाई मिठो भयो भएन, तर
मिठो
तपाईँले पकाउने आइस बनाइरहेछ है
हामीलाई
अँ
यसपालि
हाम्रो मन जस्तो
आइस भइरहेको छ अब
दिदीहरूलाई।
त्यो मसला र मासुको र तेलको चिल्लोले वाक्क भएन, सबैभन्दा ठुलो कुरा चाहिँ त्यो हो।
हामी दिदीहरू गइहाल्ने रहेछ 30 तारिकको टिकट रहेछ। आयो भनेकै भन्नु नि अब यस्तैमा झ्याङ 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 के के गर्दै त्यतिकै।
होइन अस्ति नै कहिले छ तपाईँहरूको? हाम्रो त जतिखेर पनि हुनसक्छ, टिकट चाहिँ यतिकै
अनि अब
यसपालि किन अनि सारेर पनि बस्न सकिँदैन कि किन
काठमाडौँको बसाइ भेटघाट त रमाइलो ठिकै थियो, तर हाम्रो गाउँतिरको
नसार्ने होला, सार्दा पनि पैसा लाग्ने होला।
हो र? पोस्टपोन गर्दै एकचोटिलाई तिर्नै भए पनि त्यसो साँच्चै सार्नु पऱ्यो भने अलिकति फालिन्छ क्या।
काममा, गाउँतिरको काममा हामीले जे गर्दै आइरहेका छौँ, तपाईँहरूलाई जे भन्दै आइरहेका थियौँ, जे देखाउँदै आइरहेका थियौँ, हामीले त्यो कामहरू गर्नु जानु छ।
दिदीको त्यो पासपोर्ट टिकेको डेट सकिनु लाग्छ उहाँ गएर
त्यसैले हामी भर्सक भोलिको निम्ति टिकट भनेर भनेका छौँ।
अनि त्यो एउटा ऊको नमिलेको त्यो मिलाउनु भयो कि के गर्नुभयो,
भर्सक हामी भोलि बेलटारतिर जान्छौँ र बेलटारतिरै तपाईँहरूसँग जोडिने प्रयास गर्छौँ।
हो त्यो चाहिँ अनि मिलाउनुलाई दाजुले मिलाउँछु किन नमिलाउनु मिलिहाल्छ नि भन्दै हुनुहुन्थ्यो।
आज दिनभरि चाहिँ अब आफ्ना नरनाता, आफ्ना चाहिँ
त्यो चाहिँ के हो युनुदा?
परिचय पत्र
अँ परिचय पत्र
सिनियर मान्छेहरूसँग, सिनियर पर्सनहरूसँग भेटघाट गर्ने,
के अब उताको मिलाएर मात्रै मिलाउँदिनँ भनेपछिमा
ऊ
बाउ काका फुपूहरूसँग, अनि भाइ बहिनीहरू ज्वाइँ भान्जा भान्जी
उठिसकेछ ऊ। झिक्झिक सुत्दै हिजो पनि त झ्याङ झ्याङ भयो नि त, हिजो सुत्नै सकेन।
अनि
भतिजा भतिजीहरूसँग आज दिनभरि रमाइलो गर्ने।
एक घन्टा सुरुमा बिहान सुत्यो उठ्यो, अनि फेरि जानुभन्दा अलिकति अगाडि
अनि
सुत्नु त पल्लो घरमै हो, मजाले 3-4 घन्टा सुत्थ्यो।
सुतेको थियो, फेरि उठ्यो। अनि फेरि हिजो यसको खै त्यस्तैमा रियल जुस आइसक्रिम, अनि उहाँ गएर फेरि लिएर पो आउँदै गरेको।
ल आजको खानपिनको बसाइ बिट मार्न चाहन्छु तिमीलाई। अरू केही छ भान्जीको बिहा खुवाइ बसाइको बारेमा केही कमेन्ट छ, केही कमी कमजोरी भयो भने भन्नुपर्छ क्या।
उत्कृष्ट।
यो चाहिँ अरूले पनि सुन्नुहुन्छ अनि हामीले केही जानेका कुराहरू हामीले यहाँबाट सुनाउने हो, त्यसलेबाट पनि धेरै सिकाइ हुन्छ। हिजो अन्तिममा मैले चाहिँ त्यो भन्नुपर्ने कुराहरू अझै बाँकी रहेको थियो, तर समय परिस्थिति अलिक मिलेन अनि केही केही अंशहरू चाहिँ भनियो। त्यहाँ अब सुन्नेहरूलाई सिकाइको विषय पनि बन्न सक्छ। के गरौँ त, बिदा मागौँ।
हिजो म त एउटा फोटो म त हेरेको पनि छुइनँ फेसबुकमा, को कसले हाल्यो म त हेरेको पनि छुइनँ।
ल, आजको खानपिनको बसाइको बिट मार्दै म भोलाचन्द्र राई
हिजोको फोटो त राम्रो पनि आएको छैन, लाइट नपुगेर होला नि।
लाइट।
अँ लाइट नपुगेर।
म शिवकुमारी राई,
काठमाडौँको यो सङ्गम चोकको खानपिनको बसाइबाट बिदा माग्न चाहन्छु।
सानो साने यहाँ आऊ त,
टाटा र टुटु, बाजे
नमस्कार, बाई बाई।
युम्चो।
भाइ। अर्को भिडियोमा भेटौँला है हजुर। भात खाएको?
यो मेरो भतिजो युम चौहान राई
अँ अरे अँ हो, त्यसरी अलि भन्नुपर्छ।
हो। त्यसरी त्यसरी
त्यो त अब ऊ गुलाबको पराठा खाएको रहेछ नि त टन्नै है। अनि भात खाएको।
माम खाने कि नखाने?
हिजोको नानाको बिहाले चाहिँ यो चाहिँ अलिक बिमारी भयो।
नखाने? के खाने त?
आइसक्रिम खाएर
ल साथीहरू, मेरो कान्छी बुहारी है रिस्मा राई,
आरीमै खाइरहेको।
कान्छी भाइ बुहारी,
मैले 4:34बाट चाहिँ नि बाँधेर भित्राएको मेरो कान्छी बुहारी अहिले चाहिँ नि
भाइ बुहारी।
भाइ बुहारी, कान्छो भाइ बुहारी रिस्मा राई।
आरीमा भात खाएको हुँदैन।
ल धन्यवाद, नमस्कार।